ल है त साथीहरू, यो चाहिँ गोली हो है, यो चाहिँ एसएलआरको गोली हो भने यो चाहिँ 9 mm को कि सिक्सरको गोली हुनुपर्छ है मेरो विचारमा, 9 mg को। ल है त साथीहरू, हाम्रो चाहिँ अर्को एउटा गोली नै ल्याइसकेको छ है। हामीसँग चाहिँ यो एसएलआरको गोली 11वटा अनि 9 mm को दुईवटा गोली भयो है, देख्न सक्नुहुन्छ।
होइन, एक दुई।
गरिदिनु होला है। मैले चाहिँ कन्ट्रोल रुममा फोन गरेर त्यहाँबाट आर्मीकै नम्बरमा है, यो हेल्पलाइन होइन कि आर्मीकै हेड अफिसमै फोन गरेर त्यहाँबाट नम्बर लिएर पुऱ्याउन जाँदैछु म चाहिँ साथीहरू है। गोली गोजीमा नि छ दुईवटा, यो फुच्चीहरूले खेलाइरहेको रहेछ अनि भाइहरूले लिएर आएको रहेछ यो साँखु बजारभित्र।
कहाँ फेला पऱ्यो? बजारभित्र त्यस्तो केही उ भयो भनेदेखि चाहिँ इमर्जेन्सी नम्बर पनि छ, इमर्जेन्सी नम्बर छ होइन, इमर्जेन्सी नम्बरमा कल गर्नु होला है।
यो चौकी हुन्छ सर, हामीले बचाउने नि धेरै ट्राई गरे हो हामीले। हजुर हजुर हजुर
त्यस्तो समस्या छ भने केही
हजुर हस् सर। यो चाहिँ मैले ठ्याक्क हजुरहरूको कन्ट्रोल रुममा पहिला फोन गरेँ अनि आर्मी अफिसकै नम्बर दिनुभयो, त्यहाँ कन्ट्रोल रुमको भाइ छ, अनि ठ्याक्क कलरै यतै बुझाइदिनु भनेकोले चाहिँ तपाईँहरूलाई खोज्दै आइरहेको कि म चाहिँ। यो चाहिँ यस्तो छ।
10वटा।
अरू नि केही अपडेट आयो भने म हजुरहरूलाई कल गर्छु नि सर। ल है त साथीहरू, हामीले चाहिँ गोली उहाँहरूलाई दिइसकेका छौँ है। तपाईँहरूलाई नि कहीँ कतै भेट्नु छ भने चाहिँ दिइहाल्नु होला है। यो राख्यो भने तपाईँहरूलाई नै रिस्की हुन्छ है, आर्मीले थाहा भयो भने तपाईँहरू घरमा आएर गोली नै हानिदिन्छ। त्यही भएर चाहिँ हात हतियार जे छ त्यो दिनु होला। अब चाहिँ हामी पेट्रोल पम्प जान्छौँ एकचोटि।
5 मिनटमा।
5 मिनटमा कति प्लेट खानुपर्ने?
10 प्लेट।
ल 5 मिनटमा 10 प्लेट खायो भने फ्रीमा छ है। यहाँ लोकेसन चाहिँ यहाँ महादेवस्थान हो होइन। ल ट्राई गर्न आउनु होला है। यहाँ साँखुमा एउटा मात्र ठाउँ छ कि 5 मिनटमा 10 प्लेट खानु पऱ्यो। ल छोटोकै गोलगप्पे। ल यो चाहिँ बर्चुङ जाने बाटो, यो हाम्रो महादेवस्थान चोक, यताबाट पौवान छ है। ल है, यो सबै अँध्यारो गरेर खिचेको है, यो चाहिँ मेन यही लाइटको मात्र हो। अब त्यही हो, डिस्पोजल राखेपछि चाहिँ अलिक बवालै आउँछ होला है। यो चाहिँ अलिक टाढो छ, तपाईँले देख्नु पनि सक्नुहुन्छ। त्यही हो, अहिले चाहिँ घर आइस। ल है त साथीहरू, यो चाहिँ गोली हो है, यो चाहिँ एसएलआरको गोली हो भने यो चाहिँ 9 mm को कि सिक्सरको गोली हुनुपर्छ है मेरो विचारमा, 9 mg को। यो चाहिँ लगभग लगभग यो 1 2 3 4 5 6, 1 2 3 4 5 6 7 8 9 10वटा यो छ भनेदेखि दुईवटा चाहिँ यो सानो चाहिँ छ है। अब यो चाहिँ म आर्मीलाई बुझाउन जाँदैछु साथीहरू है। यो चाहिँ हाम्रो एउटा भाइले दिएको हो मलाई। यो तपाईँहरूलाई हतियार, हात हतियारहरू जस्तै बन्दुक, अब गोलीहरू सबै लुटपाट भएको छ है। यो कसैलाई छ भने, सुराकी छ भने नि आर्मीलाई लगाइदिनु होला र तपाईँहरूसँग छ भने पनि लगेर दिइदिनु होला। पछि ठुलो दुर्घटना चाहिँ नघटोस् है। सभ्य नागरिकको परिचय दिउँ, त्यो आफूले सकेको सहयोग गरौँ है। जेनजीको नाममा लुटतन्त्र भइरहेछ, पछि यही कारणले यो लुकाएर राखेर पछि झन् ठुलो लुटपाट चाहिँ नहोस् है। अब मेरो काम हुँदा हुँदै पनि म अहिले चाहिँ जाँदैछु है। अब यो चाहिँ म आर्मीलाई बुझाउँछु। अनि त्यही हो, आज चाहिँ मेरो सफ्ट बक्स एउटा बनाउने प्लान छ, त्यो नि बन्दैछ, उता भाइहरूले बनाउँदैछ। यो चाहिँ त्यहाँ बनाउँदा बनाउँदै बिहानै फोन गरेको थियो, अनि मलाई त त्यो नर्मल कुरा होला भनेर सोचिरहेको थिएँ, अनि नभेटिकन बसिरहेको थिएँ। अनि भाइहरूले फेरि त्यहीँ आयो, अनि दाइ यसो यसो छ भन्ने बित्तिकै अनि म त ल साइको भइदिरहेँ। अनि त्यहाँ हाम्रो पुलिसहरूलाई एउटा चिज दिनुपर्छ दाइ भनेर भन्दै थियो। मैले चाहिँ गोप्रो लुटेको थिएँ, त्यो गोप्रो होला भनेर चाहिँ सोचेको थिएँ। अनि दाइ म लिएर आउँछु भनेर भन्यो, अनि गोली लिएर आयो है। अनि त्यही हो, अब मैले चाहिँ यो को कोसँग छ के के छ अब लिएर आइज भनेर पनि भनेको छु भाइहरूलाई, हस् दाइ भनेको छ। अब त्यही हो, बुझाउनुपर्छ हामी सबैले है, किनकि ठुलो दुर्घटना नघटोस् है। अब खेल्दा खेल्दा यो चाहिँ बच्चाहरूले खेलिरहेको थियो अरे, अनि भाइहरूले चाहिँ थर्काएर लिएर आएछ। त्यही हो, अब यसो हेर्नु होला, बच्चाहरूले खेलिरहेको नि हुनसक्छ है। अब ठुलो दुर्घटना घट्नबाट चाहिँ बचाउँ, त्यही हो है। आजको दिन के कस्तो हुन्छ हेर्दै बस्नु होला, किप वाचिङ है त गाइज। ल है त साथीहरू, हाम्रो चाहिँ अर्को एउटा गोली नै ल्याइसकेको छ है। हामीसँग चाहिँ यो एसएलआरको गोली 11वटा अनि 9 mm को दुईवटा गोली भयो है, देख्न सक्नुहुन्छ।
होइन, एक दुई तिन चार पाँच छ सात आठ नौ दस।
ल गोली केटा हो, गोली हान्नु भाइ।
आयो my lord प्रभु। सानो
स्याल स्याल मार्ने हो क्या यसले? स्याल स्याल मारौँ केटा हो, फस फस। केमा लाने भने?
जेमा लगे पनि हुन्छ, गोजीमा।
ए यसमै लगाऊ, के हुँदैन, छोड्दे। यो के काम नि यो बट्टा?
काम छ यो बट्टा, काम छ, सामान छ नि,
के काम नि?
मालिकको।
यसको सामान बाँकी छ नि।
ल ल ल ल, त्यही हो। अब यो चाहिँ बुझाउनु जाँदैछु है म। सफ्ट बक्स नि हाम्रो यहीँ बन्दैछ है, हेर्दै बस्नु होला आजको दिन के कस्तो हुन्छ। गोमन चाहियो यहाँ, तालु सामसिङ तालुमा आलु। ए हान्नु हुँदैन।
अबे साले।
तो रुको जरा, सबर करो। बोला धक्का बुक्की नहीं करने का, आराम से लेने का।
ल साथी हो, हामी चाहिँ बाइकमै पुऱ्याउनु जाँदैछौँ, हातमै पुऱ्याउनु जाँदैछौँ है। किन भन्दाखेरि बक्स चाहिँ अब उसलाई चाहिन्छ अरे साथीलाई, अब हतियार चाहिँ बुझाइदिनु पऱ्यो नि होइन। अब यो चाहिँ राख्नु हुँदैन कि। अब हामी चाहिँ आर्मी खोज्न जाँदैछौँ है साथीहरू। त्यही हो, सकेको सहयोग गर्नु होला। तपाईँले पनि को कसो छ थाहा भयो भने चाहिँ खबर गरिदिनु होला है। मैले चाहिँ कन्ट्रोल रुममा फोन गरेर त्यहाँबाट आर्मीकै नम्बरमा है, यो हेल्पलाइन होइन कि आर्मीकै हेड अफिसमै फोन गरेर त्यहाँबाट नम्बर लिएर पुऱ्याउन जाँदैछु म चाहिँ साथीहरू है। हाम्रो साँखु चाहिँ अहिले सुनसान छ, हेर देख्न सक्नुहुन्छ तपाईँहरूले है। साथीहरू हाम्रो चौकी चाहिँ यस्तो नाजुक अवस्थामा छ है। अनि त्यही हो, हाम्रो चाहिँ गोष्ठी गोष्ठी भइरहेको रहेछ टोल टोलमा। आर्मी चाहिँ यता हुनुपर्ने, आर्मी चाहिँ छैन। अब फोन गरेको 1 किलोमिटर यताउता भनेर खबर दिनुभएको छ। म चाहिँ त्यहीँ जाँदैछु है। अब मेरो विचारमा हामी थलीसम्म जान्छौँ, त्यहाँबाट भेट्दैन भने चाहिँ फर्किन्छौँ अनि कुरेर दिन्छौँ, त्यही हो है। बाटै सुनसान छ, खाली देख्न सक्नुहुन्छ है, सबै बन्द। हामीले आर्मीको गाडी भेट्टा है, उता जानै परेन। यता पुलिस नि हुनुहुन्छ त्यहाँ माथि चाहिँ। सर गोली, यो गोली भेटाएको थियो सर। त्यहाँको तपाईँहरूलाई नि खोज्दै हेरेँ, कन्ट्रोल रुममा फोन गरेँ अनि हजुरहरूको हटलाइनमा नम्बर मागेर अनि त्यहाँबाट कल गरेँ यतै होला भनेर अनि खोज्न आइरह्यो हामी। यो चाहिँ गोली गोजीमा नि छ दुईवटा, यो फुच्चीहरूले खेलाइरहेको रहेछ अनि भाइहरूले लिएर आएको रहेछ यो साँखु बजारभित्र।
कहाँ फेला पऱ्यो? बजारभित्र
यो चौकीमा अस्ति यो झगडा हाम्रो जुन भएको थियो नि तोडफोड, हतियार चाहिँ छैन सर।
हतियार सतियार फेला परेको छैन?
यो दुईवटा छ अनि यो समात त भाइ, अनि यो दुईवटा छ सर,
मलाई हातमा यसो देखाउँछ। अरू पनि छ कि बगालीमा?
अरू छैन सर, यति मात्र हो।
के नाम हो तपाईँको?
मेरो निर्मल श्रेष्ठ सर, यहीँ साँखु बजारमै हो सर।
तपाईँ घर कहाँ हो?
हजुर हजुर हस् सर,
त्यस्तो केही उ भयो भनेदेखि चाहिँ होइन, इमर्जेन्सी नम्बर पनि छ, इमर्जेन्सी नम्बर छ होइन, इमर्जेन्सी नम्बरमा कल गर्नु होला है।
हुन्छ सर। हामीले बचाउने नि धेरै ट्राई गरे हो हामीले। हजुर हजुर हजुर
त्यस्तो समस्या छ भने केही उ भयो
हजुर हस् सर। यो चाहिँ मैले ठ्याक्क हजुरहरूको कन्ट्रोल रुममा पहिला फोन गरेँ अनि आर्मी अफिसकै नम्बर दिनुभयो, त्यहाँ कन्ट्रोल रुमको भाइ छ, अनि ठ्याक्क कल गरेर यतै बुझाइदिनु भनेकोले चाहिँ तपाईँहरूलाई खोज्दै आइरहेको कि म चाहिँ। यो चाहिँ यस्तो छ।
सब कहाँसम्म राख्नु
अरू नि केही अपडेट आयो भने म हजुरहरूलाई कल गर्छु नि सर। यो चाहिँ 11वटा छ सर, पहिला 10वटा थियो यो, अनि एउटा अर्को भाइले लिइरहेछ भनेर त्यो लिएर आइज नराख भनेर त्यो लिएर आयो सर। हजुर हस् सर, हस् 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 सर। ल है त साथीहरू, हामीले चाहिँ गोली उहाँहरूलाई दिइसकेका छौँ है। तपाईँहरूलाई नि कहीँ कतै भेट्नु छ भने चाहिँ दिइहाल्नु होला है। यो राख्यो भने तपाईँहरूलाई नै रिस्की हुन्छ है। आर्मीले थाहा भयो भने तपाईँहरू घरमा आएर गोली नै हानिदिन्छ। त्यही भएर चाहिँ हात हतियार जे छ त्यो दिनु होला। अब चाहिँ हामी पेट्रोल पम्प जान्छौँ एकचोटि, अनि पेट्रोल पम्प खोलेको छ भने पम्पमा राख्छौँ है। त्यही हो, हेर्दै बस्नु होला। उहाँहरूले चाहिँ टक्क लाएर लिएर जानुभएको छ, अब भिडियो नि खिचेर जानुभएको छ। म त भाइरलै हुन्छ कि क्या होइन, तर दिनु चाहिँ पर्छ है साथीहरू, त्यो तपाईँ हाम्रै सुरक्षाको लागि हो है, राख्नु हुँदैन। यो चाहिँ मैले चाहेको है, मैले पनि लुकाएर राखिदिन्थेँ है। अनि त्यहाँ एउटा अर्को छ भनेको लिएर आइजाऊ भनेर लिएर आएर गरेको हो है। त्यही हो, राख्नु हुँदैन यस्तो हात हतियार, हाम्रो बसको होइन है साथीहरू, अहिले नै भनिदिएको छौँ। त्यही हो। अब हामी चाहिँ पेट्रोल पम्प जाँदैछौँ, सायद पेट्रोल पम्प खुल्ला रहेछ। ल पेट्रोल पम्प खुल्ला रहेछ है।
त्यहाँ नेट छैन भने दाइ, नेट छैन जस्तो छ।
छ किन नहुनु ए बाबु। ल जस अलिकति मन हलुको भयो साला, त्यो आधी घन्टा भयो गोजीको गोजीमा भएको होइन, डर लाग्ने। के छ दाजु यार, आराम हो नि? भर्खरै गोली बुझाएर आयो यार। हाम्रो दाजु पनि पुलिसै हो है फेरि। हजुर पेट्रोल पम्प चाहिँ खुल्लै छ, सबै खुल्लै भइसक्यो है। तेल सेल राखेर दौडिसकेका छौँ। ए कत्रो ठुलो कन्टेनर, यो कहाँको कन्टेनर हो यो? यो एमसिसीको लागि आएको, यो हाम्रो अप्पर तामाकोसीको हाइड्रो पावरको लागि जस्तो है। अनि माथि चाहिँ तोडफोड हुन्छ भन्ने डरले नगए होला। प्रोटेक्सन दिनलाई अब पुलिस सशस्त्रले दिन्थ्यो, अब पुलिस चौकी पनि छैन, तोडफोड गर्न नआउने तोडफोड गर्यो, कसलाई घाटा त हामीलाई नै हो। त्यही हो है। अब टोलमा गस्ती पनि गरिरहेको रहेछन्। अघि त्यहाँ हाम्रो टोलको दाइ भेटेको थियो, अब हाम्रो नि अब मलाई चाहिँ भन्न बिर्सेँ अरे भनेर भन्दै थियो। कुकुर बाजिरहेको रहेछ, कुकुरको मोह छ, बाटोमा सुतिरहेछ।
त्यही भएर कुकुरको त्यही भएर।
अनि त्यही हो, अब टोल टोलमा नि गस्ती सबैको टोलबाट गरौँ है। यो चाहिँ मैले धेरै अगाडि नै भनेर आएको कुरा हो। त्यही हो साथीहरू है, बाटो चाहिँ सुनसान छ सबै। अब त्यही हो, लाग्दैछ हामी गोली राख्न मात्र यो लाएर आएको है। त्यही हो, अब चाहिँ हाम्रो सफ्ट बक्स बन्दैछ केटा हो। है त साथीहरू, हामी चाहिँ पुऱ्याएर आइसकेका छौँ है। अब चाहिँ हाम्रो यहाँ बन्दैछ है यसरी। अब यो बनाउनेमा हाम्रो विशेष धन्यवाद चाहिँ हाम्रो समीर भाइ र अनुप भाइलाई जान्छ है। दुईजना भाइले चाहिँ गरिदिँदैछ मेरो लागि है। टक्क लाएर अब यो गमसम टालेर हामी बवाल गर्छौँ। यो चाहिँ अघि नै काटेर गएको थियौँ है। यसरी काटेर जस बवाल हुनेवालामा छ है। यति चाहिँ बनाइसकेको छ है। यसको भित्र देख्न सक्नुहुन्छ तपाईँहरूले है। यहाँ हाम्रो यी सिल्भर फोइलहरू भइसकेको छ, यहाँ सबै रेडी हुँदैछ है, रेडी त्यहाँको लाएर होइन।
फोटो खिचिहाल्नुपर्छ गएर अब ढ्याप।
काट्ने बाउ
यो सामानहरू नि हाम्रो यहीँ छ है सबै, त्यहाँको लाएर देख्न सक्नुहुन्छ तपाईँले।
मैले
अहिले त साथीहरू हाम्रो चाहिँ अब इलेक्ट्रिकको काम हुँदैछ है। इलेक्ट्रिसियन हाम्रो अनु भाइ हो है, फेरि खतरा हो नि, फेरि भाइले बवाल हानिरहेको छ होइन।
गरिदिन्छ हामी।
हाम्रो त यहाँ यस्तो नि छ खै, त्यो डिफ्युजरको त्यो ऊ के लाइट फ्यानको के
के ऊ त्यहाँ छ, त्यहाँ हेर्नु त,
त्यहाँ हाम्रो चाहिँ त्यसले पनि होइन घटाउने बढाउने गरेर मा बवाल हुनेवालामा छ हाम्रो।
ऊ यहाँ छ, यहाँ
यो राखेर मा कस्ट्यु तार कस्ट्यु दिमागको। ल हाम्रो रमेश साउनी आइसकेको छ है हामीलाई यहाँ हेल्प गर्न। यो अलिकति ठुलो भयो, बाकस मक्का मक्कै भयो, त्यही भएर हामी चाहिँ दाइसँग आइडिया लिँदैछौँ है। जब यति बनाउनलाई यहाँ म्यानफोर्स धेरै भयो। हामीलाई गोमनले नै सहयोग गरिरहेको छ त्यहाँ, रमनको भाइ गोमन चिमिगन चपाउँदै होइन।
चिङ्गम चबाउँदै उ यहाँ
उसले चाहिँ अनि गर्लफ्रेन्ड हुँदा हुँदा अर्को केटी पनि जिस्काउँछ कि हाम्रो गोमन चाले चाहिँ। त्यस्तो चाहिँ गर्नु भएन कि गोमन। हेर न त्यहाँ मक्ख परेर त्यो ल त्यहाँ देखा न कति मक्ख, हेर त्यहाँ यही हो है, गर्लफ्रेन्ड हुँदा हुँदा अरू केटी जिस्काउने हो कि होइन?
कसैको गर्लफ्रेन्ड हरायो भने यसलाई जिम्मा गर्नु होला।
समझ रहे हो?
सुटिङको कहाँ यहाँ लस्केको खोइ कहाँ पाल कहीँ उ छैन।
ल है त साथीहरू, हाम्रो चाहिँ फाइनली रेडी भइसकेको छ है। यो चाहिँ बालिसी कस्तो देख्छ तपाईँहरूलाई देखाइन्छ है अहिले चाहिँ। ल यो भयो होइन।
अनि ठिक्क हुन्छ। ल लाइट
ल ल है, खै यो के भयो यो?
अनि
ल
रमेश साहबको एउटा फोटो खिचिहाल्नु झ्याप्प लगाएर।
हो, ल ल दामी भयो छ है। अब यहाँ एउटा बाहिरपट्टि एउटा डिस्पोजर, यहाँ एउटा 1000 जाने डिस्पोजरै किन्छु है। बर्डर पेपर चाहिँ राख्दिनँ, डिस्पोजर किनेपछि चाहिँ बवाल हुन्छ।
रमेश साहब आउँछ पर्छ के पर्छ कहाँ छ
बस्नु त यता, यता बस्नु त। ए ल खै ए भयो, ल दामी दामी, ल ल ए सही, ल रमेश सरलाई ल।
त्यहाँ होइन, अलिक त लाइट आउनु पर्छ।
त्यो पुरो सुरो आउने गरी नखिच।
चोरो चोरो आयो भने के हुँदैन ल। ए ल अहिले साथीहरू हाम्रो चाहिँ अहिले सफ्ट बक्स यस्तो भएको छ है। यो चाहिँ हाम्रो सफ्ट बक्स नराखिकन देख्न सक्नुहुन्छ है कतिको पावरफुल देखाएको छ त, दामी छ नि त, यस्तो छ होइन। ल अरू बेलामा नर्मलमा मुनि देखाउ त भाइ, यस्तो यस्तो अलि अलि मुनि नै अझै। ल यो यस्तो हुन्छ भने अब तपाईँको यस्तो गर्ने बेला ल देख्न सक्नुहुन्छ है। ल बबाल छ। ल रमेश सरले पोज दिइराख्नु भएको छ हाम्रो मोडेल होइन।
दामी दामी अँ
ल होइन कमन, ऊ त्यस कारण देखाइदियो। ए ल कहाँ छ ल भाइरल।
ल भाइरल अब
ल यो चाहिँ गर्लफ्रेन्ड हुँदा हुँदै अरू केटी जिस्काउँदै हिँड्ने मान्छे यो चाहिँ।
भाइ ल खोइ
ल त्यही हो है, हाम्रो भाइहरूलाई चाहिँ धेरै धेरै धन्यवाद, रमेश सरलाई पनि धन्यवाद है। यो बनाउनु चाहिँ हाम्रो कतिजना मान्छे लाग्यो आज? 4-5 जनै छ है, 4-5 जना लाएर चाहिँ बनायो है। हेर्दा चाहिँ नर्मल जस्तो छ, त्यही हो।
चिम यहीँ हालिदिनु के हो।
अब चाहिँ हामी टक्क लाएर निस्किँदैछौँ है त। ल है त साथीहरू, यो चाहिँ हाम्रो अलिकति काम नलाग्ने भयो है, यो अर्को चाहिँ चिममा काम नगर्ने रहेछ, त्यही भएर यो चाहिँ हामी साट्न जाँदैछ है। त्यही हो, बन्द चाहिँ खोलिसकेको छ, मान्छे लड अफ भइसकेको छ है बजारभरि। त्यही हो, हामी चाहिँ अहिले बस्दा बस्दा एकदमै अल्छी लाग्यो है। अब चाहिँ पानीपुरी पहिला खाम, अनि त्यसपछि खाजा खान जानु पर्ला, त्यही हो है। ल अहिले चाहिँ जे होस् बाइक साइकहरू मजाले सबै गुड्न थालिसकेका छन् है। अब उता के कस्तो छ अपडेट गरिदिनु होला। यता ल हाम्रो भाइ बहिनीहरू चाहिँ खेलिरहेको छ है, बच्चाहरू देख्न सक्नुहुन्छ तपाईँहरूले है। त्यही हो। कहाँ त भाइ
यतै
रोजीरोटी
हाम्रो भाइ चाहिँ आयो है, कहाँ?
मेरो दाइ
रोजीरोटी
धेरै पछि हाम्रो धेरै पछि होइन, अब नयाँ
हजुर हजुर,
के गर्ने त भाइ, नेताहरूले दिने खान दिँदैन, आफ्नै कमाइ गरेर खानुपर्छ
फर्स्ट टाइम के छ दाजुभाइ
ल ल ल
होइन।
नै आज।
पानीपुरी दाइ हो जाने त पछि भेटौँला ल भाइ है।
नो,
ल है त
हामी बृहत कलेक्सनमा।
ओके दाइ ओके। ल हामी चाहिँ पानीपुरी खान यहाँ आएको। यहाँ तपाईँहरूले यहाँ ए बाबु कति मिनटमा पानीपुरी खायो भने कति फ्री रे?
5 मिनटमा, 5 मिनटमा
5 मिनटमा कति प्लेट खानुपर्ने?
10 प्लेट।
ल 5 मिनटमा 10 प्लेट खायो भने फ्रीमा छ है। यहाँ लोकेसन चाहिँ यहाँ महादेवस्थान हो होइन। ल ट्राई गर्न आउनु होला है। यहाँ साँखुमा एउटा मात्र ठाउँ छ कि 5 मिनटमा 10 प्लेट खानु पऱ्यो। ल छोटुकै गोलगप्पे। ल यो चाहिँ बर्चुङ जाने बाटो, यो हाम्रो मारिसान चोक, यताबाट पौवान छ है। ल है, ल है त साथीहरू, यता चाहिँ हाइजेनिक छ है, पुरा प्लास्टिक लगाएर दुईजना मिलेर। पहिला चाहिँ यो भाइ मात्र हुन्थ्यो है, यसले चाहिँ फेरि तामाङ पनि बोलिदिन्छ फेरि पुटुङटुङ होइन भाइ। यो चाहिँ भान्जो चाहिँ हो। ल ड्याङ्गा ड्याङ बन्दैछ है। यो चाहिँ यो ऊ रहितको झोल, एसिड रहितको होइन, देख्न सक्नुहुन्छ है।
हजुर।
ल बवाल बन्दैछ, बवाल। ल सर्लक लाएर आएर चाख्नु होला है, ल्याम ल्याम लाएर होइन। के अरे कस्तो रे?
कुरो घाँस त्यो हो क्या।
अहिले साथीहरू हाम्रो चाहिँ यस्तो सर्ट हो है, टक्क लाएर म राखिदिन्छु भाइलाई। यहाँ आलु नै धेरै राखेको क्या हो भाइले यार, सबै बाहुबली सर्ट हान्ने भाइले। अब यसमा झोल कसरी छिराउने ल? अब ल दामी मिठो रहेछ है। कस्तो भाइ? मिठो मिठो छ त भाइहरू, कस्तो
दामी छ, दामी।
दामी छ है। यहाँ चाहिँ जहिले मान्छे हुन्छ कि प्याकम प्याक हुन्छ सबै ठाउँमा, देख्न सक्नुहुन्छ। आएर चाख्नु होला, सक्नुहुन्छ भने चाहिँ च्यालेन्ज गर्दा नि हुन्छ है, फ्रीमा हो। पाँच प्लेट 5 मिनटमा 10 प्लेट रे। ल ओ निर्मल, के छ निर्मल भाइ, कहिले आयो तिमी? खोइ
उहाँको भएको हप्ता
हो? ल हामी दुवैजना निर्मल है, फेरि निर्मल निर्मल होइन भाइ, बङ्गलादेश बसिरह होइन? ठिक छ ठिक छ। ल ल है त साथीहरू, हामी चाहिँ यहाँ नानाकोमा चाउमिन खान आइसकेका छौँ है। यो चाहिँ हाम्रो उको मेयरको नि घर जलाइदिएछ, उपेन्द्र कार्की भन्ने मूलपानी कागेश्वरी मनहराको। कस्तो भाइ चाउमिन? ठिक छ है। ल डेन्जर जलाइदिएछ है, तर घर चाहिँ जलाएको छैन जस्तो, यो बाहिर मात्र जलाइदिए जस्तो है उपेन्द्र कार्कीको घर चाहिँ। ल यो हिजोको होला यो।
यो कहिले हो? ए।
ल है त साथीहरू, हामी चाहिँ खाजासाजा खाएर पेट टनक्क भएर निस्किँदैछौँ। ज्यानमा र खोर्सानी लगाएर खाएको, आज चाहिँ अलिक पिरो भयो यार, तर दामी बनाइदिएको छ है। त्यही अहिले चाहिँ घर जान्छु अनि इभिनिङ वाकको लागि अहिले एकछिनमा निस्किन्छु है। यस अहिले चाहिँ सबै दामी भइसकेको छ, सबै खुल्लाम खुल्ला भइसकेको छ, देख्न सक्नुहुन्छ तपाईँहरूले है। सही हो। ल है त साथीहरू, हाम्रो सफ्ट लाइट चाहिँ यस्तो भएको छ है, विदाउट डिस्पोजर। यो चाहिँ डिस्पोजर एउटा चाहिँ राखेको छैन है। यसको सट्टामा चाहिँ त्यो बटर पेपर राखे नै हुन्थ्यो होइन, तर म चाहिँ डिस्पोजरै राख्छु भनेर बसिरहेको छु है। अब यो चाहिँ डिस्पोजर नराखिकनको हो। बल्ब चाहिँ दुईवटा युज भएको छ है, एउटा 11 वाटको एउटा 12 वाटको, दुईवटा कम्पनी भएकोले चाहिँ अलिक फरकै हुने रहेछ। अब के अरे लाइट पुगेन नि अर्को चाहिँ ठुलो पनि थप्न मिल्छ कि। अब त्यो अर्को चाहिँ त्यो फ्यान घुमाउनेले त्यो लाइट सानो ठुलो गर्न मिल्थ्यो, त्यसले चाहिँ अब यसलाई नहुने रहेछ है। युट्युबमा भए जस्तो भएन, यो चाहिँ DIY हो। जस काम गर्छ कि गर्दैन थाहा छैन, अहिले हेरेको छैन है। अघि चाहिँ उता चाहिँ ठुलो चाहिँ चिम्बाले थिएँ, अहिले चाहिँ यो सबै अँध्यारो गरेर खिचेको है। यो चाहिँ मेन यही लाइटको मात्र हो। अब त्यही हो, डिस्पोजर राखेपछि चाहिँ अलिक बवालै आउँछ होला है। यो चाहिँ अलिक टाढो छ, तपाईँले देख्नु पनि सक्नुहुन्छ। त्यही हो, अहिले चाहिँ घर आइसक्यो, अँध्यारो भइसक्यो, तर इभिनिङ वाक जानुपर्छ अहिले, धेरै अँध्यारो चाहिँ भएको छैन। यो चाहिँ कोठामा पर्दा सर्दा झ्यालझ्याल सबै लाएर चाहिँ यस्तो भयो। त्यही हो है, अब चाहिँ इभिनिङ वाक जाँदैछौँ, त्यही हो। ल है त साथीहरू, हामी चाहिँ इभिनिङ वाकमा निस्क्यो। हाम्रो सालनादी परिसर है, यता हाम्रो असिम भाइ नि छ।
हेलो।
यो भ्याक्सिन पनि बवालै छ, देख्न सक्नुहुन्छ तपाईँहरूले है, दामी भइरहेछ। त्यही हो, हामी चाहिँ अब इभिनिङ वाक जाँदैछौँ है। ओ मैले त्यो स्किपिङ चाहिँ ल्याउनै बिर्सेँ कि, स्किपिङ त्यो चाहिँ ल्याउनै बिर्सेँ है। अब त्यो नि आज पनि पुत्रो पुत्रो काम फालिरहेको छु म, त्यही हो है। अब हामी चाहिँ माथि पालबारीसम्म जाँदैछौँ है। यो फुल चाहिँ बबालै छ, यो फुल नि देख्न सक्नुहुन्छ तपाईँहरूले, पहेँलोमा हरियोमा पहेँलो के दामी छ यो फुल नि है। अब त्यही हो। ल है त साथीहरू, यो चाहिँ हाम्रो भतिजको साथीको बाइक पालबारीको है। यो बाइक चाहिँ ल यस्तो यस्तो अवस्थामा छ है। यो बाइक चाहिँ ब्याट्री स्याट्री सब निकालेर लगिसक्यो नि।
तेल निकालेर लैसक्यो।
ल तार सार यस्तो चुडाएर है सब गरेर। यो बाइक चाहिँ यहाँ थियो है, यहाँ बिहान थियो, हाम्रो विमल दाइले भिडियो पठाएको थियो, अनि मैले भतिजलाई नै फरवर्ड गरिदिइसकेको थिएँ। अनि भतिजलाई पठाउने बेला चाहिँ उसले नि मलाई भिडियो पठाइसकेको थियो। ल यो फुट्यो भनेर यो सब फुटेको छ, देख्न सक्नुहुन्छ है तपाईँहरूले। यिनीहरू फुटेको छ होइन, ट्याङ्की गएको छ, यो तार सार चुडिया छ, यहाँ ब्याट्री स्याट्री नि चोरेर लगाएको छ। बाइक चाहिँ मोडिफाई गरेर बवाल बनाएर राखेको थियो। अब के गर्नु, अब आँखा लागेको छ बाइकलाई, पुरानो भयो नि।